देशमा स्थायित्व, विकास र जनताको समृद्धिका लागि कांग्रेस र एमाले मिलेर बनेको सरकारले काम गर्ने नेपाली कांग्रेसका नेता ज्ञानेन्द्रबहादुर कार्कीले बताएका छन्। नेपाली कांग्रेस सुनसरी क्षेत्र नम्बर 4 को वडा सम्मेलनमा भाग लिन आफ्नो क्षेत्र आएका संघीय सांसद तथा कांग्रेस नेता कार्कीले सो कुरा बताएका हुन्। सत्ता शक्तिको प्रयोग गर्दै अहिले बनेको सरकारले कानुनलाई मजबुत बनाएर जनतालाई स्थायित्व दिएर मुलुकलाई विकासको गतिमा अगाडि बढाउने उनले बताएका छन्। सुनसरी क्षेत्र नम्बर 4 का 32वटै वडामा नेपाली कांग्रेसले कार्यकर्ता सुझाव र गुनासोहरू सुन्न वडा सम्मेलन गरेको थियो। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समिति सदस्य समेत रहेका सुनसरी क्षेत्र नम्बर 4 का संघीय सांसद ज्ञानेन्द्रबहादुर कार्कीको उपस्थितिमा क्षेत्रका 32वटै वडामा वडा तहमै भेला गराएर वडा सम्मेलन गरिएको छ। कोशी गाउँपालिका, बराक्षेत्र नगरपालिका, भोक्राहा नरसिंह गाउँपालिका र रामधुनी नगरपालिकाको 4 नम्बर वडामा वडा सम्मेलन सम्पन्न भइसकेको छ भने अन्य वडामा सम्मेलन गरिने नेपाली कांग्रेस क्षेत्र नम्बर 4 पार्टी कार्यालयले जनाएको छ। पार्टी र कार्यकर्ताको चर्चा भएको वडा सम्मेलनमा नेता र जनप्रतिनिधिहरूले इमान्दार भएर जनभावना अनुसार काम गर्नुपर्नेमा कार्यकर्ताहरूले जोड दिएका थिए। सम्मेलनमा कांग्रेसको नेतृत्वमा बनेको संघीय, प्रदेश र स्थानीय सरकारले क्षेत्रमा गरेका काम र गर्नुपर्ने विकासका कामहरूका बारेमा समेत छलफल गरिएको थियो।